नेपाल ब्याङ्कर्स एसोसिएसनबाट सम्मानित हुनुभएका किरण सर, रत्नराज सर र राजन सरलाई पनि म हार्दिक धन्यवाद भन्छु, हार्दिक आभार व्यक्त गर्दछु, बधाई दिन चाहन्छु। सरहरूको साथ सधैँ नेपाल बैंकर्स एसोसिएसनसँग हुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र सरहरूले आज भन्नुभएको जति पनि कुराहरू छ त्यसलाई आत्मसात गर्दै बैंकर एसोसिएसन अगाडि बढ्छ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। र राजन सरको हर्ट टचिङ स्पिचका लागि म धेरै धेरै आभार, हाम्रै लागि बोलिदिनु भइरहेछ कि जस्तो फिल भइरहेको थियो तल सुन्दाखेरि, त्यसको लागि पनि म उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो अमूल्य समय दिएर हाम्रो यस एनुअल फङ्सनमा प्रमुख अतिथिको रूपमा स्वीकार गरेर आएर आफ्ना सारगर्भित वक्तव्यका लागि म श्रीमान गभर्नरज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै समय भइसकेको छ, भन्नुपर्ने धेरै कुराहरू हाम्रो आउटगोइङ प्रेसिडेन्ट भन्नुपर्ने अवस्था आयो सुनिल दाईलाई। हुन त हामी सँगै छौँ, फेरि पनि सँगै नै छौँ, एउटै कमिटीमा हुने हो। यो हाम्रो ब्याङ्कर एसोसिएसनको नियम, दुई दुई वर्ष कार्यकाल हुने नियमका कारणले र भाइस प्रेसिडेन्ट नै हामीले चाहिँ प्रेसिडेन्ट हुनुपर्ने कारणले गर्दा आज हामी आउटगोइङ र इन्कमिङ प्रेसिडेन्टका रूपमा छौँ। तर हामी फेरि पनि कमिटीमा सँगै नै छौँ, सँगै नै हामी यो ब्याङ्कर एसोसिएसनलाई चाहिँ अगाडि बढाउने नै छौँ। समस्याहरूका बारेमा धेरै कुराहरू आइसक्यो, धेरै समस्याहरू छ। रिकभरीको समस्या छ, एनपिए म्यानेजमेन्टको समस्या छ, डिभिडेन्डकै समस्याहरू पनि आए। अब तर पनि कस्तो छ भने अब यी सबै समस्याहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कबाट पछिल्ला समयमा डिरेक्टिभ्सहरू, रेगुलेसनहरू जुन परिमार्जन हुँदै आएका छन् त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई एउटा साउथ एसियामा एक लेभलको चाहिँ स्ट्रङ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको रहेको छ। त्यसमा चाहिँ हामीले वास्तवमा सेन्ट्रल ब्याङ्कलाई प्रति हामी आभारी हुनैपर्छ र हामीले पनि एज अ ब्याङ्करको हिसाबले प्रुडेन्समा, गभर्नेन्समा, कम्प्लायन्समा सधैँ नै हामी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका मार्गदर्शन, नीति निर्देशन, डाइरेक्टिभ्सहरू सबैलाई पालना गरेर नै अगाडि बढिरहेकै छौँ र बढिरहने नै हो। त्यसै कारणले गर्दा नै आज ब्याङ्कको स्थिति इभन रिटर्नमा हामी गर्न नसके पनि भित्री रूपमा चाहिँ राम्रै बलियो अवस्थामा चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री छ जस्तो मलाई लाग्छ। र कन्ट्री रेटिङको हिसाबले पनि अहिले हामीलाई एउटा कमसेकम एउटा भए पनि एकदम पोजिटिभ कुरा चाहिँ हामीले सुन्न पाएको थियौँ केही समय अगाडि। त्यसमा पनि त्यसमा जुन रेटिङ हामीलाई आएको छ वास्तवमा हामीले चाहिँ एक लेभलको गर्व गर्न लायकै विषय छ। यसमा पनि म विशेषतः नेपाल राष्ट्र ब्याङ्कलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा अब धेरै कुरा हाम्रो लगभग समय पनि सकिसकेको हुनाले फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकपल्ट हार्दिक धन्यवाद ज्ञापन गर्दै श्रीमान गभर्नरज्यूलाई आफ्नो अमूल्य समयको लागि फेरि पनि आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।